बोल्दाखेरि चाहिँ माइक फेरि पनि अफ गर्दैन भने चाहिँ एउटा कुरा चाहिँ के सुझाव दिनु होला? उहाँहरू घुम्न आउनुहुन्छ, घुम्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, रमाइलो गर्नुहोस् हैन। अब विकासको अवधारणाहरू पनि लिएर जानु होला र विशेष गरी यहाँका जनताहरूलाई चाहिँ सरकारले विकासको प्रत्याभूति कसरी दिलाएको छ, विशेष गरी घाँस, बाँस, कपास अनि शान्ति, सुरक्षा, शिक्षा, स्वास्थ्य उपचार त्यो चाहिँ कसरी सुनिश्चित गरेको छ, त्यस्ता कुराहरू पनि, त्यस्ता अवधारणाहरू पनि लगेर चाहिँ सुनाइदिनु होला, त्यो कुरा पनि सारिदिनु होला।
मैले सार्वजनिक यातायात मैले सिक्नलाई मैले भने नि, सिकेर त्यहाँ लगेर ती चिजहरू गर्न सकिँदैन होइन, गर्न सकिन्छ तर त्यसलाई समय त पक्का लाग्छ। फेरि के भने आज यहाँ सिकेर गएको चिज भोलि हुँदैन। जस्तो सार्वजनिक यातायातको विषयका लागि म सिडनीमा सार्वजनिक यातायातमा हिँडेँ, के गरेँ देखेँ, अनि उहाँ नेपाल हेरेर यसो कल्पना गर्दा ओहो असम्भव पो हो कि क्या हो, सकिँदैन होला जस्तो लाग्छ, तर सकिँदो रहेछ नि त। यहाँ त वर्षौँ अगाडि सुरु भएको चिज होइन। के चाहियो भन्दा राजनीति पहिला सुरुमा सङ्घ लिन पर्यो, सङ्घ लिन पर्छ। राजनीति विधिमा विधिमा विधिवत हुनुपर्छ राजनीति होइन। त्यो थितिन अहिले त के छ, थितिन बितिको राजनीति छ। कति वर्ष भयो? 34 वर्ष भयो। 34 वर्ष त थितिन बिति हो नि त। भनौँ न, कहिले कोसँग मिल्या छ को, कहिले कोसँग मिल्या छ, कहिले कोसँग मिल्या छ। मन्त्री 19 चोटि भयो एकजना मान्छे, प्रधानमन्त्री 5 चोटि भयो। धरतीमा 29 वर्ष पहिला प्रधानमन्त्री भएको मान्छे 5 चोटि प्रधानमन्त्री भइसक्यो र छैटौँ चोटिको लागि लाइनमा बसेको छ। यो धरतीमा अर्को काहीँ राजनीति कुनै संसारमा छ? अब यहाँको कुरा नगरौँ, यहाँको कुरा कता अस्ति एउटा साथीले सुनाउनु भएको थियो, कति $50 वाइन गिफ्ट लिएको, त्यो प्रमाणित भएर राजीनामा दिएर आनन्दसँग बस्नु भएको छ। हाम्रो हेर्नुहोस् त काण्ड, त्यो अनेक भनेको हाम्रो एकदम थितिमा छँदै छैन। मूल समस्या, मूल जरो भनेको व्यथिति। त्यो व्यथितिको पराकाष्ठले राजनीति चाहिँ कस्तो भने स्वार्थको लाभ पनि हुन्छ नि। जस्तो स्वार्थको लाभ के का लागि भन्दा नि हाम्रो चाहिँ राजनीति आर्थिक स्वार्थका लाभका लागि उद्धत भयो। यो 34 वर्ष आफ्नो लागि, आफन्तीका लागि, आफ्ना नजिकका लागि, कार्यकर्ताहरूका लागि मात्रै भयो। नेपालीले अनुभूति गर्नै पाएनन् भनेको थितिमा भएन।
अब लागौँ यहाँको
थिति बस्यो भने सम्भव छ, सम्भव छ। अनि माइक काटिँदैनन् भन्ने चिज भन्नुभएको थियो, म त्यसमा जोड्नै खोजेको। त्यही त, यो बिचमा 2.5 वर्षको बिचमा हामीले देशमा केही पनि होइन, यो भ्रष्टाचारले गिजोलिएको थिलोमिलो भएको ठाउँमा विधिको शासन, लोकतन्त्रका भाषण होइन बेसमारी गरिरहँदा अनि त्यो विधिको शासन चाहिँ हाम्रो कहाँ छ त्यो बिर्सिएर होइन, अब पुरानो दल भन्नै पऱ्यो क्या, भन्न त पऱ्यो, पुरानो दलले त्यो बिर्सिएर गरिएको 34 वर्षको रजगज विरुद्ध त हामी बोलेको न हो नि, जनआवाज जस्ताको तस्तै पस्केको न हो नि। होइन, तिमीले 23 अर्ब छुट दिन लागेको छौ व्यापारीहरूलाई बिजुलीको पैसा, 23 अर्ब भने ठुलो पैसा हो, हुँदैन यो हुँदैन हुँदैन भनेर कराउँदै गर्दा माइक काटिनु होइन, समिति।